Hello guys, welcome to my YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। र गाइज, आज हामी सल्यान जिल्लाकै प्रसिद्ध स्थानमा रहेको कुपिण्डे ताल घुम्न जाँदैछौँ है। बाबु छोरा अनि के के पाउँछ अरू त्यहाँ?
हजुर, के अरू त के पाउनु, कुपिण्डे तालमा टक्क डुङ्गा चढ्ने मस्त लाग्यो तपाईँलाई त्यो भिडियो चाहिँ हालिदिन्छौँ।
डुङ्गा चढ्नेछौँ, तालमाथि पौडी खेलेर टक्क लागेर भिडियो सिडियो सब हाल्नेछौँ, हेर्दै गर्नु ल है।
ल
अब हजुरहरूलाई वहाँ गएर सब सिनहरू देखाउनेछौँ, टक्क लगाएर डेन्जर खालको छ अरे भन्न सुनिरहेको, त्यही भएर जाँदैछौँ गाइज होइन। ल ल, हामी चाहिँ जान लागेको, ल बाई बाई, हेर्दै गर्नु होला।
बाई बाई।
ल गाइज, हामी चाहिँ कुपिण्डेको प्रसिद्ध एकदमै सल्यान जिल्लाको एकदमै प्रसिद्ध स्थानमा रहेको कुपिण्डे ताल है। त्यहाँ धेरै ठुल्ठुलो डुङ्गाहरू, ठुल्ठुलोहरू होइन, अब टिकट काटेर डुङ्गा चढ्नु पनि पर्छ अरे है। अब पहिलोचोटि जाँदैछौँ हामीहरू होइन घुम्नलाई। अब हजुरहरूलाई पनि देखाउनेछौँ त्यहाँको सब सिनहरू कस्तो छ के छ, हरेक कुराहरू सबै देखाउने नै छौँ होइन। टक्क लगाएर हेर्दै गर्नुहोला। अनि हजुरहरूलाई त्यहाँ भएको डेन्जर डेन्जर सिनहरू, खतरा खतरा सिनहरू छ भन्ने सुनिराखेको कारणले आज हामी बाबु छोरा होइन काका भतिज जाँदैछौँ। काका भतिज जाँदैछौँ। भतिज चाहिँ तल साथीलाई बोलाउन गइरहेछ, साथीहरू जाने हुन् कि नै भनेर हामीहरू पनि जाँदैछौँ होइन। टक्क लगाएर हजुरहरूले पनि हेर्दै गर्नुहोला है। एकदमै प्रसिद्ध, एकदमै ठुलो फेवा ताल, एकदमै डुङ्गा चल्ने माथि लेक होइन, लेकको डाँडामा होइन, डाँडामा कसरी ताल बनेको, कस्तो कस्तो तरिकाले बनेको ताल हो, टक्क पारिकन क्या हरेक किसिमको ताल छ रे भन्न सुनेर हजुरहरूको माझ हामी त्यो त्यहाँ गएर त्यहाँको दृश्यहरू, त्यहाँको ऊहरू भिडियोहरू ल्याउनलाई होइन, सबै माझ पुर्याउनलाई जाँदैछौँ। हजुरहरूले पनि टक्क लगाएर हेर्नुहोला, हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। लगाइछ है। फेरि पनि हजुरहरूलाई स्वागत छ, हजुरहरूलाई स्वागत छ गाइज। आज हामी श्रीनहर पुगिसक्यौँ होइन, सल्यान जिल्लाकै प्रसिद्ध स्थान कुपिण्डे तालमा जान लागेको श्रीनहर पुगिरहेको छौँ।
पुण्यताल
यता हामी तिनजना छौँ होइन, यता बाबु पनि हामी पनि। ल एकदम रमाइलो भइरहेछ है। तिनजना जाँदैछौँ घुम्नलाई होइन, एकदम रमाइलो छ। ल ल गाइस, अब कुपिने दह चाहिँ पुगेन, यता चाहिँ चाउमिन र अन्डा खाइरहेको है। अब कुपिने दह चिकन चाउमिन टक्क लगाएर यता बाबु चाहिँ मोबाइलमा व्यस्त होइन, व्यस्त
चिकन चाउमिन
यो स्क्यान गरौँ न, मेरो त के चलेन।
हामी चाहिँ यता बनाउनु भएन। ए ल ल गाइस, अब बालुवासँगै पुग्यो, बालुवासँगै थियो, बालुवासँगै अब कुपिने दह पुग्नलाई चाहिँ आधी घन्टा लाग्छ र माथिबाटै झरेको, थाना गएर फेरि यहाँ झरेको।
हालिदिन्छ।
कुपिने त बैबी चौरबाट तलबाट झर्नुपर्ने, हामीहरू सिधा हाँसी आइदियौँ होइन।
नास्ता कस्तो छ केटा?
मैले त टेस्ट गरेको छैन।
देखाउँदै खाँदै गर्नु हेर्नु,
ठिकै छ।
नास्ता ठिक छ होइन?
भोक लागेको बेला जुन पनि बेस्ट हो।
कुन होटेल गरे यो?
KC Hotel.
KC hotel.
KC hotel. ल बालुवासँगै केसी होटेलतिर यसो टक्क नास्ता पाउनु सस्तो सस्तो नास्ताहरू पाउँछ है। ल एकदम टेस्टी बनाउनु हुँदो रहेछ। दिदी पानी छैन? त्योभन्दा एउटा बोतलै किनौँ होइन, लग्न पनि सजिलो हुन्छ।
बाटोमा के भइदियो भने
अलिक किन्नुलाई
खाने बेला नकिने कहिले किन्ने?
चिसो पानी छ।
चिसो पानी ल्याउनु है आन्टी। ल भाइ, हामी चाहिँ कहाँ जानु लाग्यो रे?
पुण्यताल
कुपिने तालमा के के गर्नलाई?
ढुङ्गामा चढ्न यसो अहिले हेरौँ न,
ल ल गाइस, हामी डुङ्गामा चढ्नलाई जाँदैछौँ होइन। यता डुङ्गालाई साउ चाहिँ उहाँ हुनुहुन्छ, टक्क लगाएर।
कहाँ खाइकन 4 बजे पुग्यो के हो यहाँ?
ए
3:30 भइगयो होला त।
3-4 बजी हो।
कता भएर भट्की भट्की जाऊ जाऊ।
ल ल गाइस,
आज हुन्न बाइक।
मात्रै बनाउने होला मानिस।
ल गाइस, कुपिण्डे ताल चाहिँ वरिपरि डाँडा होइन, बिचमा कसरी त्यो ताल बनेको होला हेर्नुहोस् त।
हामी कतै पनि गएको छैन पानी।
यत्रो रुख बिरालो
अनि यत्रो रुख बिरुवा छ वरिपरि है, तपाईँको यत्रो रुख बिरुवा छ।
हामीले कहीँ गएको छैन,
अनि
हामीले ऊ त्यो माथिबाट देख्यौँ कि हामीले
नुहाउन पनि कति उता
तपाईँको बिचमा हेर्नु न, बिचमा यो रुखको पात पतिङ्गर केही पनि छैन क्या।
हामीले उ त्यो माथिबाट आयौँ, यहाँ चाहिँ उता सिधै उतै गयौँ, यता नलगेर।
हेर्नुहोस् न कस्तो खतरा सिस्टमले बनिराखेको छ हो।
पानी कतैबाट आयो न गयो के हो के,
पानी पनि कति सम्लो छ क्या, हेर्नुहोस् त, पानी पर्दा पनि धुम्लो नआउँदो रहेछ है।
स्विमिङ केटा
कतैबाट पानी आउने भए पो धुनिन्छ। नुहाउने
ल हेर्नुहोस् त, कहाँ पौडी खेल्छ हौ, पौडी खेल्दैन।
अहिले त त्यो गरिसक्यो, घाम बुढिसक्यो, नुहाउँछ सुनिन्न।
कति सफा हो है, यस्तो वरिपरि पात पतिङ्गर छ होइन।
कुदाउँदा कुदाउँछ
म ठ्याक्कै चिनेर गएर त्यो जीवनको उतातिर
ल हामी चाहिँ डुङ्गामा चढ्नलाई कुपिण्डे तालको नजिकै पुगिसकेका छौँ होइन। अब डुङ्गामा चढ्नलाई हिँडिसकेका छौँ। यत्रो यो यति वरिपरि यत्रो रुख बिरुवा छ है, पात पतिङ्गर केही देखिँदैन है बिचमा, कहाँ हराउँछ होला। ल ल हामी चाहिँ यो डुङ्गामा चढ्नलाई हिँडिरहेको छौँ, यो कुपिण्डे ताल है।
ज्याकेट लगायो।
ल गाइस, ल यसमा त म उ लगाउँछु। ल मैले चाहिँ ज्याकेट, लाइफ ज्याकेट, यो के भन्छ यसलाई, लाइफ ज्याकेट लगाउँदैछु होइन, टक्क लगाएर अब डुङ्गामा चढ्नलाई।
ए हेरौँ
ल गाइस,
ए तल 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 त्यहाँ तल
कहाँ यहाँ छैन,
आज तल ल ठिक छ, यति ओके छ अब।
बिचको
ल ल गाइस, यता चाहिँ कुपिण्डे ताल होइन, टक्क लगाएर हेर्नु होला, यस्तो दामी छ, घुम्नलाई आउनु होला टक्क पारिकन मजासँग कुपिण्डे ताल देखाइदिए, खतरा होइन।
ए
ल ल हामी चाहिँ डुङ्गामा चढ्दैछौँ। ल गाइस हेर्नुहोस् त क्या खतरा ताल, आमामा डेन्जर छ। ल बसौँ बसौँ, ल ल बस्ने हो। ल ल गाइस, यता आवाज ठुलो। ल ल गाइस, हामी चाहिँ डुङ्गामा चढिसकेका छौँ होइन। ल हेर्नुहोस् त, ल केटाहरू कस्तो मजा आइरहेछ।
यो चला न यार, यो चलाउनु त म त बिल्कुल
बिल्कुल बिल्कुल।
ल उता चाहिँ डुङ्गा चलाइराख्नु भएको छ होइन।
ढिलो बाटो के चलाउन त
म सक्दैन, सक्दैन है,
सिकेन।
ल गाइस, नेपालको झन्डा पनि फरफराइराखेको छ।
नेपालको झन्डा आहा
ल गाइस है,
बरु चाहिँ चला
कहिले यो झन्डा रमाइलो भयो
केटाहरू रमाइलो भइरहेछ। यो त फते फते नगर है केटाहरू, मजासँग बस्छ फेरि।
त्यो उता चलाउनु लाग्छ
चलाउने हो क्या।
ल ओ हावा चलिरहेछ है।
एउटा यार बरु तपाईँ समात्नु यो झन्डा।
ल हेर्नुहोस् त गाइस, कति आनन्द आइराखेको छ। हा। ल ल केटाहरू केही भन्नु छ?
के भन्नु छैन।
डुङ्गा चलाउने यस्तो मजा आइरहेको छ कि के साट्ने
ए ल जे होस् रमाइलै भइरहेछ है।
यो रमाइलो।
म चाहिँ ड्राइभर हो होइन।
बिहान 11 बजे घरबाट हिँड्या, 4 बजीतिर पुग्यो।
ल बाटो बिर्सिएर होइन, बाटो चाहिँ त तल कुन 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 ताल कुन झरिएको अरे हामी, सानोबेरी, छिन्चु सानोबेरी झरियो।
सानो भेरी
ल छिन्चुको चोकमा पुगेर ल ल गाइस हरित छ डुङ्गा होइन, खतरा छ हेर्नुहोस् त, चल्दैन त, बिस्तारै चलिरहेछ। ल
चला न त
गाइस हेर्नुहोस् त कति खतरा ताल हेर्नुहोस् त। यो चाहिँ कुपिण्डे ताल सल्यानमा रहेको प्रसिद्ध, एकदमै सल्यान जिल्लाकै एकदमै प्रसिद्ध कुपिण्डे ताल है, महा डेन्जर कुपिण्डे ताल होइन। यहाँ धेरै गहिरो, यो चाहिँ धेरै गहिरो छ अरे है,
कति बजी
धेरै डेन्जर गहिरो छ होला यो त यार। ल गाइस,
कुनै बेला पराउँछ हामीलाई, अहिले याद छैन।
ल ल हेरौँ त, यता उताबाट हावाले हानेको कारणले धेरै नचलेको होला यो।
चला न चला
कुपिण्डे ताल हामी चाहिँ डुङ्गामा चढिराखेका छौँ है।
चला यत्रो बुढी के काम के चला न।
खतरा गरी म चलाउँछु त, उयो गर त।
ल झन्डा समात्न अगाडि
पावरले अहिले
यहाँ बसेर हान्दा हुन्छ।
ल हो, कता उल्टोमा त नहानौँ न यार। हो त्यसरी हो,
यता आइज न, म यता बस्छु।
होइन होइन गर्छु कि।
जुत्ता पनि भिजे।
ल गाइस,
हाम्रो अङ्कलले डुङ्गा चलाइराख्नु भएको छ, कस्तो भइरहेछ?
ए डुङ्गा चलाउनु धेरै मजा आउँछ, मजा आउँछ।
एक दिनभरि हो मजा, दिनदिनै गएको छैन त।
घुम्नलाई चाहिँ आउनु होला होइन, एकदम रमाइलो हुँदो रहेछ।
त्यो उता त्यो चढो
के त्यहाँ चाहिँ एउटा के हाँसो हाँसो कि के छ है त्यहाँ, यसो हल्का चुङ्गोला देखिने रहन्छ, ठिक छ।
ल एकदम रमाइलो वातावरण होइन, रमाइलो छ एकदम। हेर्नु त वरिपरि पुरै डाँडा काँडाले भरिएको छ, बिचमा ताल छ, त्यो पनि कति सुन्दर छ क्या हेर्नुहोस् न। न केही पात देखिन्छ न केही न केही होइन, यति हरित हरित तरिकाको छ,
कता गायब भएको छ त्यहाँ,
एकदम बेस्ट। ऊ अगाडि छ, अगाडि।
ऊ अगाडि गएको छ।
यी हेर्न सक्नुहुन्छ गाइस होइन, त्यहाँ अगाडि एउटा हाँस हो कि चरो छ, यी हेर्न सक्नुहुन्छ, त्यहाँ हेर्न सक्नुहुन्छ है,
यहाँ पानी चाहिँ कहाँबाट आउला? वरिपरि डाँडाहरू मात्रै छ यार, यत्रो पानी छ,
हेर्न सक्नुहुन्छ। त कहाँ डुबिसक्यो, कहाँ गयो यार,
डुब्यो होला।
त्यति यार कहाँ गयो, डुबेर पनि कहाँ जान्छ के?
माछा पनि पाउँछ होला यहाँ त,
हाम्रो सेरू हिमाल कस्तो भइरहेछ
ठुलो छैन।
के हो जरा ढाड दुखिरहेछ।
हो? ढाड दुख्यो,
एक निमिष बाइक चला चलाइ दिनुभयो, बिहान निस्क्यो एउटै साँझ 4 बजे।
बिहान निस्क्यो। ल ठिक छ, केही भएन, बाटो अब भुलेर अर्कोचोटि आउँदा चाहिँ अब 12 बजी नै आइपुग्छ। ए यहाँनिर छ हेर्नुहोस्,
कति खतरा ताल,
ऊ त्यहाँ गएछ, ऊ त्यो खुल्टामा हेर्न
कुन हाँस होइन यो यार, चरै नै होला यार।
चरो माछा खाने,
कहाँ गयो
माछा टुक्नु भएको छ कि डुबियो,
मोबाइल खस्ला नि फेरि, विचार गर।
डुबिसक्यो आफ्नो।
हेर्नु गाइस, त्यो चरो चाहिँ पानी आस्न गइसक्यो। पानी आस्न गयो भने सास कसरी फेर्छ त्यो चाहिँ मलाई थाहा छैन।
बिस्तारै घुमाउँछु मोबाइल, पावरले घुमाउने त्यो भिडियो टक्क। ल गाइस, कति ठुलो छ होइन, ल यत्रो छ, यत्रैले हान्नुपर्छ ब्याट ब्याट पारिकन।
अलिक स्पिड छ है। या टक्क लगाएर हेर्नु न,
कति आनन्द वातावरण।
मौसम पनि ट्याक्क होइन, घाम पनि लाग्छ नि टक्क लगाएर।
बालेको।
कति जाने हो पैसा?
हजुर
कति पैसाको जाने?
कति हो पैसा?
यहाँसम्मको 100 100 रुपियाँ, 300 रुपियाँ हुन्छ। त्यहाँ पुगेर आयो भने एकजनाको 200 रुपियाँ लाग्छ।
हजुर
उता उता च्याप्यो भने 250 रुपियाँ लाग्छ।
यहाँबाट घुमाइदिनु न बिचबाट।
बिचबाट घुमाइदिने।
हजुर ल ठिक छ। त्यो ढुङ्गामा गएको चाहिँ 200 रहेछ, यता कुना कुनामा गएको चाहिँ 250 रहेछ। ठिक छ, हामी कतिको चढ्ने हो त अङ्कल? हामी कतिको चढ्ने?
एकजना बराबर 200 रुपियाँ घुमाइदिने।
एकजना बराबर 200, 150को घुमाउनु न।
150को
ल फाइनली हामी 150को घुम्ने भयौँ।
हजुर ल 150को डुङ्गा चढिरहेको टक्क लगाएर है।
150को डुङ्गा नबनाउँ न,
डुङ्गा चाहिँ थियो, टिकट चाहिँ 150, फुल चाहिँ 200 हो।
250
पारी पुगेर आउने 200 हो, यता यता कुना च्याप्ने 250 हो।
हजुर यसो यस्तो कुना च्यापेर गइदिउँ न त।
च्याप्ने नै हो कुना।
ए एकदम च्याप्नु पऱ्यो नि अब एकचोटि यति टाढाबाट घुम्न आएको।
च्यापिदियो, सकिया पैसा सकिन्छ नि त,
ल ठिक छ, ल सक्यो, पैसै सकिन्छ, के नै सकिन्छ। ठिक छ,
भएपछि सकिने त भयो, नभएपछि के सकिन्छ।
ल चाहिँ अब
ल भन भइरहेको
लगाए झन् यो ज्याकेट चाहिँ अहिले म सानो भएर ठुलो भइसकेको छ।
Life jacket कुन हावै छ होला छैन नि
light jacket चाहिँ फम होला कि फम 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 होइन भने के होला यो त,
है।
कहाँदेखि आउनुभयो हजुरहरू?
हामी सल्यान पटारे थारमारे बाँसकडा मिक्स।
मिक्स हुँदै आइयो।
एकचोटि आयो घुम्नु पनि दुई ठाउँदेखि एक ठाउँ आयो।
जे होस्
हजुर माया बिसाउने पार्क छ।
अझ
आज चाहिँ अझ माया बिसाउने पार्क छ।
त्यो पनि तपाईँले देखाउनेवाला छौँ।
के गर्ने है, आएपछि घुम्ने हो
यस मजाले घुम्ने नि यार, सकिया पैसा सकिन्छ, टाट भएर गएर जानु पात्ने नि।
गर्ने के सकिन्छ र त्यो पार्कमा पनि जाने घुम्ने फर्किने।
यस रमाइलो छ घुम्नलाई होइन।
टक्क लाएर ज्याकेट चाहिँ लास्टै ठुलो भयो, माथि उठ्ने।
मेरो टपै गायब भइगयो, एउटा घरै एउटै
पानी कहिलेकाहीँ माथि माथि यो पानी माथि पनि जान्छ, खोला आएको बेला जान्छ होला है। खोला आएको बेला पनि धमिलो हुन्छ कि यस्तै सम्लो हुन्छ?
त्यो माथि माथि झर्छ।
यस्तै नै हुन्छ, धमिलो हुँदैन तर हो है। धमिलो नहुने। अनि खोला आएको बेला पनि वरिपरि यत्रो उ छ, डाँडा काँडा छ, पानी त धेरै आउँछ होला नि, उताबाट यताबाट खोला खोला बग्छ होला। पात पतिङ्गर कहाँ जान्छन् होला यहाँका पात पतिङ्गर?
अन्त मान्छे डुब्यो भने त कति कहिले डुब्यो मान्छे।
ए एकचोटि मान्छे डुबेको न्युज आइरहेको थियो हो र, कति यार, लगभग 5-7 महिना भयो होला कि बढी भयो।
बढी भयो होला।
त्यही सल्यानतिर के हो मान्छे डुबेको त्यो
2 महिना अगाडि
2 महिना अगाडि।
पहिला डुबेको,
एकजना महिला डुबेको थियो,
2 महिना अगाडि।
एउटा पुरुष पनि डुबिरहेको थियो नि त।
अहिले धेरै
त्योभन्दा अरू त डुब्नु भएको छैन।
त्यो महिला त्यो नयाँ न्युज भयो, पुरानो न्युज त धेरै पछि भयो।
गाउँलो झुकेर तल बालक जानु पर्ला।
हामी यहाँ बालासँगै पुगेर आइसक्यौँ यार।
बालुवासँग नै गएर हामी पनि आएको नि, यता बाटो पनि नभएर यो तपाईँको यो
फेरि उता पार्न
उ त्यो पारी पनि गयौँ फेरि।
फेरि पछि पारी पुग्यो।
यहाँ पनि गयौँ। तपाईँको यो ऊ रहेछ क्या, कुनै दलको होइन, यो गेट चाहिँ अलिक रोडको छेउमै राखिदिएको भएपछि मान्छेहरूले ठक्क धेरै घुम्दा रहेछन् कि यसरी आएर,
उता सेल्फी हानिरहेछन्।
कहाँ यसो
कि माथि गइहाल्ने, तलबाट आएको माथि गइहाल्ने, अनि यताबाट आएको सिधै तल बालुवासँगै पुगिहाल्ने,
यी हाम्रो हिमाल सर हात पाटेको छैन, हात पाटेको छैन।
मजा आइरहेछ आजलाई चाहिँ।
माथिबाट ताल देखिन्छ, तलै होला तलै होला भन्दै भन्दै होइन तलै पुग्यो भने।
आजलाई मजा आइरहेछ, भोलि फिल्म लिनु है।
ख्याल गर्नुपर्छ नि यार, त्यहाँबाट यहाँ तालदेखि बालुवासँगै पुग्ने बेला धेरै टाढा भएन र।
अनि बालुवासँगै पुग्यौँ हामी त कहाँ किन आउँदैन कहाँ पुग्यौँ भन्दैछौँ, कुरा गर्दै गर्दै हिँडिरहेको छौँ होइन।
माथिबाट देखिने हिँडेर
माथिबाट देखिने यहीँ, त्यहाँबाट सिधै तल, तलबाट फेरि आधी घन्टा लाग्छ बाबुहरू माथि जानु भन्छ। कस्तो के गेट चाहिँ अलिक पर बनाउनु पर्ने क्या, गेट नजिकै यता अलिक ओरै भएर मान्छेहरूले ठ्याक्कै नदेख्ने भयो क्या।
नभए बोर्ड पनि बनाउनु पर्ने, नभए बोर्ड
त्यहाँ जङ्गल बारफारमा आफ्नो आफ्नो पर्छ,
ए त्यही भएको कारणले पनि उता नबनाएको होला है।
उता बनाउनु दिएन कि उता बनाउनु।
ए रोडको छेउमा एउटा यत्रो यत्रो ढिस्को बनाएर पनि
बोर्ड बनाउनु,
बोर्ड बनाउनु सक्यो नि त।
बोर्ड बनाएर पनि लेखेको भए पनि हुन्थ्यो नि त। त्यो गरेको नि तपाईँको मान्छे धेरैले दुःख पाउँदो रहेछ नि यसरी त।
कोही नआएर नचिनेकोले
हामीहरू तल गइसकेपछि हामीले थाहा पायो भने धेरैले दुःख पाउँछन् बाबु यस्तोहरू त भन्ने। खै झन्डा यता त झन्डा उडाउँ न यार,
उडाउनु तपाईँ
नेपाली झन्डा हो नि यार, हाम्रो देशको शान।
ढाकाले पो ल्याइयो नि।
ढाका टोपी ल्याएको भए त
घुमाउनु घुमाउनु नघुमाउनु, यता यसरी घुमाइदिनु उफ्रिहाल्छ। ल चलाउँदिनौ तिमी?
चलाउँछ चलाउँछ
नेपाली झन्डासँग यो कुपिने दहमा यसो सर चिसो हावा पानी सुन्दर पानीसँग घुम्न पाउँदा कति आनन्द आउँदो रहेछ। ल ल गाइज, टक्क लगाएर यति मजा छ है। आमामामामा ल अझै झन्डा पुरै फुल फुल रहेको छ। ल एकदम रमाइलो छ त्यो। कतिको गहिरो छ होला?
130-35 फिट अनुमानित।
130-35 फिट अनुमानित भने त ल ल ल त्रिशुली जस्तै रहेछ त, त्रिशुली भन्दा गहिरो रहेछ, धेरै गहिरो रहेछ त है। 130-35 फिट अनुमानित भनेपछि त
लास्टै होइन,
अझ गहिरो हो नि, धेरै गहिरो हो नि। त्रिशुली त अझ कम हो, त्रिशुलीभन्दा पनि गहिरो हो नि।
त्यो त अन्त बगेको भयो, यो त ताल्नेको।
त्यो त बग्यो, यो तालिएको हो न त होइन। तर पनि तालिएको भए पनि उताबाट ढाड बगेर आउँछ, यताबाट उताबाट उताबाट भरिन्छ होला नि त होइन। भरेर पनि यहाँ कहाँ जान्छ होला, केले खान्छ होला? हेर्न यत्रो वरिपरि जङ्गलै जङ्गल छ, बिचमा यस्तो सम्लो पानी छ यार।
गियर हानी यहाँनिर त्यो जुत्ता कामै नलाग्ने भयो।
गियर उल्टो गियर रहेछ है,
सबैको त्यही हो, यसको पनि त उल्टै होला।
छैन यसको।
एउटा फ्रन्टमा चाहिँ एक होइन र, अनि सब पछाडि होइन।
हो, तर मेरो पछाडि पनि छ, तिम्रो अगाडि मात्रै छ कि।
ए तेरो पछाडि टेक्ने छ होइन, मेरो त अगाडिबाट उयो ठुलो बाइकको हुन्छ नि उठाउने गियर, त्यस्तो सिस्टम हो कि।
त्यहाँ चाहिँ किन राखेको त्यस्तो?
ऊ चाहिँ आएको फेरि अर्को चरा।
खै यता ल्याए त। ल गाइज एकदम रमाइलो। उहाँ दाईहरूले चाहिँ डुङ्गा चलाउँदै हुनुहुन्छ, हामी चाहिँ बसिरहेको छौँ, रमाइलो भइरहेछ। हामीलाई डुङ्गा चलाउन आउँदैन, हामी ड्राइभर होइन के चाहिँ बस्ने मात्रै मान्छे है। ल